गाडीमा लोड गर्दै हुनुहुन्छ। त्यसै गरी अन्य जो जो अभियन्ताहरू हुनुहुन्छ, सबै जो जो हेल्प गर्न चाहनुहुन्छ सबैजना यहाँ जुट्नु भएको अवस्था छ।
पर्दैन, यसपालि त पर्दैन।
हो, राम्रो जुट्यो, कलेक्सन राम्रो भएको छ। ऋषि धमलालाई बोकाउँदै हाल्नु पऱ्यो क्या। ए ल पास गर, पास गर, अगाडिको मान्छेहरू
गाडीमै छ।
जति अट्ला नअटे अब बनाउला मजाले। यो सामान कहाँ लगिँदैछ खासमा? यो सामान कहाँ लग्यो?
रसुवा होला, रसुवा होला।
डाइरेक्ट रसुवा हो? ए हेलिकप्टरबाट। सबै सामानहरू यहाँ जति पनि कलेक्सन भएको थियो आज, ती सबै सामानहरू चाहिँ रसुवा पठाउनको लागि एयरपोर्टको लागि अहिले ट्रकमा चाहिँ अनलोड गरिरहेको अवस्था छ। हेर्नुहोस् छ। अनि त्यसपछि आएर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न पत्रकारहरू लगायत वरिष्ठ पत्रकारहरू लगायतका धेरै सामाजिक अभियन्ताहरू जुटिरहनु भएको अवस्था छ। बाढी पीडितको लागि चाहिँ जो जो जुन पीडित हुनुभयो उहाँहरूलाई चाहिँ सहयोगको स्वरूप चाहिँ यहाँ चलिरहेको अवस्था छ। उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, सहयोग गरिरहनु भएको अवस्था छ। ऋषि धमला पनि जुटिरहेको अवस्था। एयरपोर्टको लागि चाहिँ अहिले एयरपोर्ट लगेर एयरपोर्टबाट चाहिँ रसुवा पठाउनको लागि चाहिँ सामानहरू राखिरहेको अवस्था छ। राहत सङ्कलन जति भएको थियो माइतीघरमा सबै राहतहरू एकाएक गरेर सबै साथीहरूले सहयोग गर्दै हुनुहुन्छ, उचाल्दै हुनुहुन्छ। अब हाम्रा वरिष्ठ पत्रकार ऋषि धमलाले समेत यो बोकिरहनु भएको अवस्था छ, बोकिरहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल धमलाजीले चाहिँ अर्को टाइम स्योर जित्नुहुन्छ जस्तो देखिन्छ।
भोट हालेदेखि
भोट हाल्न ल पक्कै जनताहरू तपाईँहरूलाई अपिल छ, यति यस्तो सहयोग गर्ने मान्छेहरू कमै पाइन्छ होइन।
हो त,
एकदम राम्रो सहयोग गरिरहनु भएको छ सबैले। सानो सानो सहयोग पनि ठुलो हुन्छ वास्तवमा, यो एकदम विपदको समय छ।
हो त, यति जुट्नु भनेको थोरै हो।
हो, हेर्नुहोस् त माइतीघरमा यति धेरै मान्छेहरू जुटिएको अवस्था छ। हो, अब यो राहत चाहिँ दैनिक रूपमा हामीले प्राप्त हुँदैछ। हाम्रा देशवासी जो जो एकदम अन्यायमा हुनुभएको छ, जसले प्रकृतिबाट जुन ठगिएको अवस्था छ, उहाँहरूले चाहिँ सजिलै एउटा देश नेपालीहरू मनका छन् भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि भइरहेको छ।
हो, बुझिन्छ। देश गरिब भए पनि जनता चाहिँ धनी मनका छन्,
हो, देश गरिब भए पनि, देशको सरकार गरिब भए पनि जनताहरू चाहिँ धनी हुनुहुन्छ।
धनी मनका छन्,
धनी नभए तापनि मनका चाहिँ धनी हुनुहुन्छ होइन।
मन धनी हुन्छ। हो,
उहाँहरूले आर्थिक रूपमा विपन्न भए पनि बरु ऋणै गरेर भए पनि हामीले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यमा पनि हुनुहुन्छ उहाँहरू, लागि पर्नु भएको छ।
लागि पर्नु भएको
ओहो, कति राम्रो सहयोग है। ल सबको सब जुटौँ जो जो हुनुहुन्छ। माइतीघर एकदमै बाढी पीडितको लागि चाहिँ सहयोग स्वरूप, राहत स्वरूप धेरै मानिसहरूले चाहिँ खाद्यान्न, लत्ता कपडाहरू विभिन्न प्रकारका सहयोगको रूपमा चाहिँ यहाँ सङ्कलन गरिएको थियो। अब चाँडै नै यसलाई चाहिँ यी सामानहरूलाई रसुवा पठाउने प्लान गरिरहेको छ। अब प्याकिङ भइरहेको अवस्था छ, सबै गाडीमा अनलोड भइरहेको अवस्था छ। अब अरू टाइममा माइतीघरमा हामीलाई न्याय चाहियो भनेर उफ्रिरहने मान्छेहरू आज न्यायको लागि जुट्दै हुनुहुन्छ। सबै देश नै अन्यायमा परेको छ, देशलाई न्याय दिनको लागि सबै जनताहरू पीडितहरू पनि जुटिरहनु भएको छ। जो जो हामीलाई सरकारले दुखी बनायो भन्ने साथीहरू पनि आज एकजुट भएर सबै विपदको बेलामा सबैजना एकजुट भएको धेरै राम्रो कुरा हो।
लागि पर्नुभएको छ।
सबै लाग्नु भएको छ, हरेक पार्टीका हरेक नागरिकहरू जुटिरहनु भएको अवस्था छ। अहिले चाहिँ पार्टी होइन, सिङ्गल एक हो भनेर सबै लाग्नु भएको छ। न विपक्ष विपक्ष भन्ने पनि छैन। सरकारले पनि एकदमै राम्रो रूपमा अहिले कार्य गरिरहेको अवस्था छ। गृहमन्त्री लगायत प्रधानमन्त्रीहरू सबै फिल्डमै हुनुहुन्छ। हामी पनि तपाईँहरूलाई स्थलगत रूपमै रिपोर्टिङ गरिरहेको अवस्था छ।
ल हेर्नुहोस्, ऋषि वरिष्ठ, पहिलाका वरिष्ठ पत्रकार ऋषि धमलाजी पनि एकदम ए फुट्ने सामान होला, सबै मिलाएर जान्छ होला है। त्यो ठुलो गाडीमा चाहिँ अब एयरपोर्ट लगिँदैछ यो सामान सबै रसिया पठाउनको लागि सामानहरू अपलोड भइरहेको अवस्था छ यो गाडीमा, ट्रकमा। यो गाडी मार्फत चाहिँ रसियामा चाहिँ लैजाने प्लानमा छ। ल हेर्नुहोस्, यो गाडी मार्फत चाहिँ अब जति पनि सामान कलेक्सन भएको थियो राहत स्वरूप ती सामानहरू सबै रसिया पठाउनको लागि यसमा अनलोड भइरहेको अवस्था छ। अब केही समयमा सबै सामानहरू अब केही समयमा यी सामानहरू एयरपोर्टमा लगिने तयारीमा छ। माइतीघरमा पछिल्लो अपडेट हेर्नुहुन्छ भने हिजो बाढीबाट जति पनि पीडित हुनुभयो उहाँहरूको लागि चाहिँ यी सामानहरू कलेक्सन भएको छ। यी राहतहरू आजको गाडीमै, आजको हेलिकप्टरमा केही समयपछि लगिँदैछ। रसुवा लगायतको विभिन्न ठाउँहरूमा चाहिँ जसलाई एकदम समस्यामा पर्नुभएको छ, जसलाई राहत चाहिनेछ उहाँहरूलाई चाहिँ हामी राहत वितरण गर्नको लागि यो माइतीघरमा कलेक्सन भएका सामानहरू अहिले भर्खर यो ट्रकमा चाहिँ कलेक्सन गरेर राखिँदैछ। अहिले भित्र केही समयमा यो ट्रक यहाँबाट भरिसकेपछि एयरपोर्टको लागि निस्किनेछ। यस एयरपोर्टबाट चाहिँ डाइरेक्ट रसियाको लागि हेलिकप्टर जानेछ। ल साथीहरू, तपाईँहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गर्नुहोस्। किन भन्नुहुन्छ भने यो विपदको समयमा तपाईँ हामीले नै सहयोग गर्नुपर्छ। तपाईँहरूले सानो सहयोगले पनि अरूलाई एउटा राहत मिल्न सक्छ। ओहो, यो मेरो सामानहरू आउँदैछ है भनेर जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि एउटा राहतै मिल्नेछ। त्यसैले गर्दा तपाईँहरूले चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोस्। कृपया साथीहरू, सहयोग भनेको सानो पनि एकदमै अमूल्य हुन्छ। तसर्थ साथीहरू तपाईँहरूले सहयोग गर्नुहोस्। यति बेला लगभग लगभग बेलुकाको 6:15 भइसकेको अवस्था छ। यो समयमा मैले रिपोर्टिङ गरिरहेको छु। यी सामानहरू चाहिँ तपाईँको रसुवा पुग्नलाई धेरै बेर लाग्ने छैन भन्ने आशा गरेका छन्। देश एकदम सङ्कटमा रहेको छ। देश सङ्कटमा भएको अवस्थामा सबैको एउटा दायित्व हुन्छ देशलाई निकास दिने, देशलाई एउटा विपदबाट चाहिँ एउटा राहत दिएर एउटा पहिलाको अवस्थामा ल्याउने हाम्रो चेष्टा रहेको छ। सबै नेपालीहरू जुटिरहेका छन्। नेपालीहरू भनेको मनको खानी हुन्छन् भन्ने कुरा चाहिँ यहाँ एकदमै रूपमा देखिएको छ। धेरै साथीहरू जुट्नु भएको छ। सामानहरू ट्रकमा राख्नको लागि धेरै साथीहरूले सहयोग गरिरहनु भएको छ। भित्र सामानहरू एक एक काउन्टिङ गरेर चाहिँ तपाईँको लेखेर आधिकारिक रूपमै यसमा राखिएको अवस्था छ। अब यो दैनिक जसो धेरै दिनसम्म चाहिँ यो राहतहरू कलेक्सन गरिने भएको छ यहाँ माइतीघरमा। त्यसैले गर्दा तपाईँहरू यदि साथीहरू तपाईँहरूले राहत दिन चाहनुहुन्छ भने माइतीघरमा आउन सक्नुहुन्छ। तपाईँहरूले माइतीघरमा आएर चाहिँ मजाले राहत दिएर जो जो मान्छे पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मलम लाउन एकदमै सहयोग गर्नुहुन्छ भन्ने हामी आशा लिएका छौँ।
उद्धारमा हिजोदेखि मैले राज्यलाई भने, सेनालाई भने, म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। उद्धार राम्रो भयो। अब कतिपय जनता अझै पनि उद्धारको पर्खाइमा छन्। तपाईँलाई थाहा छ, रसुवाका धेरै ठाउँबाट मलाई फोन आएको छ। आजबाट राहतको अभियान सुरु भएको छ। हामी राहत अब सही ठाउँमा पुर्याउनेछौँ र जनतालाई राहत दिलाएर छाड्नेछौँ।
धन्यवाद।
दैनिक रूपमा।
ठाउँमा तपाईँले त्यहाँ गएर के गर्नुभयो?
राहत
सङ्कलनको लागि एउटा अभियान हामीले सुरु गरेका छौँ र अब जनताहरूले माइतीघर मण्डलामा राहत लिएर आउने, त्यो राहत हामीले सरकारलाई दिने, सरकारले उचित ठाउँमा पीडित बाढी पीडितका राहत पुर्याउने त्यो अभियानमा हामी जुटेका छौँ। र मैले सुरुदेखि नै भनेको थिएँ, हिजो स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ता हुँ, मैले देशभरिका नागरिकलाई आह्वान गरेको छु, यसपटक सहयोगी हातहरू अगाडि बढाउँ, नागरिकहरूलाई सहयोग गरौँ भनेर यो राहत सङ्कलन भयो। अब यो राहत जनताको पीडित कहाँ पुग्छ, त्यसैले हामी राहत सङ्कलन अभियानमा लागेका छौँ। अब मेरो अभियान छ जनतालाई राहत पुर्याउने। उद्धारमा मैले हिजोबाट व्यापक रूपमा दबाब दिएको छु, छिटो उद्धार गर भनेर। उपचारमा ध्यान दिएको छु। आज म अस्पताल पनि पुगेँ, विभिन्न अस्पतालमा गएर घाइतेहरूलाई भेटेँ, उपचार छिटो गर्नुपर्छ भनेर दबाब दिएको छु। म एउटा अभियानमा छु, देश बनाउने अभियानमा।
घाइतेहरूको अवस्था त्यहाँ तपाईँ हिजो जानुभयो, त्यहाँ घाइतेहरूको अवस्था कस्तो देख्नुभयो तपाईँले? कस्तो छ अहिले अवस्था?
धेरै गाह्रो छ, पीडादायी अवस्था छ घाइतेहरूको, घाइतेहरू समस्यामा छन्, तर पनि उद्धार भइराखेको छ। कतिपय काठमाडौँमा लगिएको छ, कतिपय त्रिशुलीमा, कतिपय रसुवामै उपचार भइराखेको छ घाइतेहरूको। छिटोभन्दा छिटो घाइतेहरूको उपचार हुनु यो अभियान भनेको यसबाट जनता बचाउने हो, नागरिक बचाउने अभियान हो।
सरकारले
अब यो बालेन सरकार छ यति बेला, बालेन सरकार हुनुहुन्छ, सरकारले चाहिँ कस्तो किसिमको कदम चाल्दाखेरि ठिक होला दाइ?
सरकारले अन्तर्राष्ट्रिय समुदायले पनि आह्वान गरेको छ। म त भन्छु सरकारलाई अन्तर्राष्ट्रिय दातृ निकायहरूलाई पनि बोलाउँ नेपालमा।
यत्रो सहयोग आएको छ हेर्नुहोस् त।
यसपटक यो राष्ट्रिय विपत्ति हो, धेरै ठुलो क्षति भएको छ, खर्बौँ क्षति भएको छ, जनताहरू ठुलो पीडामा छन्, देश रोएको छ। म भन्छु आज देश शोकमा डुबेको छ।
ल हेर्नुहोस् कस्तो राम्रो तरिकाले लाइनमा लगाएर राहतका चाहिँ सामान मजाले बोकिरहेको अवस्था छ, पानी पठाइरहेको अवस्था छ यहाँ। ल ल ल दुइटाले बोकेर लग्यो हुन्छ। ल सुई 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 भेरी गुड। ल हेर्नुहोस् साथीहरू, कति मजाले उहाँहरूले चाहिँ जस रसुवामा राहत धेरै राम्रोभन्दा राम्रो सङ्कलन भएको छ माइतीघरमा। अब तपाईँहरूले चाहिँ सहयोगको लागि माइतीघर धाउनुहोस्, दिनानुदिन आउनुहोस्, दिनानुदिन आउनुभयो भने तपाईँको चाहिँ अब हुन्छ, राम्रो हुन्छ हो। हेर्नुहोस् कति माइतीघरमा रहनुभएका पीडितहरूले पनि सहयोग गरिरहनु भएको अवस्था छ। पानी बोकी बोकी यहाँ धेरै मानिसहरूले सहयोग गरिरहनु भएको छ। माइतीघरमा पानीहरू उचालेर भए पनि धेरै राम्रो सहयोग गराउनु भएको छ, धेरै राम्रो राम्रो भइरहेको छ। सहयोग गर्नुहोस्, सहयोग गर्नु भनेको हामी सबैको दायित्व हो। त्यसैले सबैजना जुट्नुहोस्। हरेक दिन माइतीघरमा आफ्नो राहतहरू लिएर आउन सक्नुहुन्छ। सबैलाई हामी पुऱ्याउँछौँ सही ठाउँमा, कहाँ पुऱ्याउनु पर्ने हो। जस रसुवामा चाहिँ जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो राहत पुर्याइँदैछ यो ट्रकमा राखेर। ल हेर्नुहोस्, पानी राखेर तपाईँ चाहिँ यहाँ राहत सङ्कलन गर्दै तपाईँको त्यो गाडीमा पठाउँदै गराउनु भएको छ, यो खास के को लागि हो?
यो चाहिँ के भनेदेखि अस्तिको चाहिँ जुन चाहिँ भैपरि आई होइन, हिजोको होइन भैपरि आई जुन घटना भयो होइन, त्यो घटनाले चाहिँ के भने रसुवा लगायतका ठाउँहरूमा के भनेदेखि दर्दनाक किसिमको चाहिँ होइन मानवीय क्षति भयो होइन।
हिजो
त्यसको लागि चाहिँ के भनेदेखि बिचल्लीमा पर्नुभएका होइन आम रसुवाली जनता लगायत होइन जति प्रभावित क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई चाहिँ के भने उद्धार कार्यको निम्ति होइन यो चाहिँ राहत सङ्कलन व्यक्ति व्यक्ति नागरिकले होइन जुन चाहिँ हामीले गरिरहेका छौँ, नागरिकलाई आह्वान गरिरहेका छौँ होइन।
भन्नाले जुन एउटा विपदकारी एउटा बाढी आयो हाम्रो देशमा चिनबाट, जुन समस्या पर्यो त्यो समस्यालाई समाधान गर्नको लागि अब जनको बचाउन त सकिएन, त्यही पनि जो जो मान्छे घाइते हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँहरूले खाद्यान्नहरू, लत्ता कपडाहरू, पानीहरू सङ्कलन गरेर पठाउँदै हुनुहुन्छ।
जे जति आफ्नो चाहिँ आफूले सकिन्छ होइन त्यो चाहिँ के भनेदेखि हामी आफूले पनि सङ्कलन गऱ्यौँ होइन र आम नागरिकलाई होइन त्यो आह्वान गऱ्यौँ होइन। त्यसकै फलस्वरूप आज के भनेदेखि यो चाहिँ राहत कार्य चाहिँ अहिले अब चाहिँ एयरपोर्टसम्म जाँदैछ र चाहिँ के भने सम्बन्धित रसुवा चाहिँ होइन मा पुग्दैछ।
ठिक छ, पुग्नेछ। ठिक छ। तपाईँको अन्तिममा तपाईँले सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ?
अब सरकारले चाहिँ के भनेदेखि होइन, अहिले जुन चाहिँ उद्धार कार्यको निम्ति हेलिकप्टर समेत पठाएर होइन, धेरै चाहिँ उहाँ चाहिँ के भने अब के भने जिउन होइन, जिउनलाई चाहिँ के भने गाह्रो गाह्रो अवस्था थियो। जुन बाढीले चाहिँ के भनेदेखि तहस नहस घरबारी समस्या पारिराखेको थियो, त्यहाँ हेलिकप्टर गएर पनि के भने उद्धार कार्य चाहिँ भइरहेको हामी चाहिँ सामाजिक सञ्जालबाट देखिरहेका छौँ होइन।
समस्या पार्यो, देखिरहनु भएको छ,
यो चाहिँ जुन सरकारको कार्य छ होइन, जुन कार्य छ यो चाहिँ के भनेदेखि अलिकति चाहिँ के भने सराहनीय छ भन्ने लाग्छ, राम्रो छ भन्ने लाग्छ।
राम्रो छ। हस्, धन्यवाद। त्योहरू अब चाहिँ फाइनल्ली गाडी चाहिँ अब हिँडिरहेको अवस्था छ। यहाँबाट गाडी स्टार्ट भएको छ। अब यो चाहिँ एयरपोर्ट जाने क्रममा छ। अब ल माइतीघरबाट सामान चाहिँ फाइनल्ली अब हिँडेको अवस्था छ गाडी। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट गाडी चाहिँ हिँडिरहेको अवस्था छ। अब लगभग बेलुकाको अब 7 बज्न लागेको अवस्था छ। सामान अपलोड हुन पनि धेरै टाइम लाग्यो। माइतीघरबाट अब गाडी स्टार्ट गर्यो, हिँड्यो। राहत बोकेर गाडी अब हिँड्ने अवस्था प्रस्थान गरिसक्यो यहाँबाट।